सम्पूर्णमा नमस्कार। हामी इक्जामको मुख लिएर आइपुगेका छौँ। सर्वप्रथम त सबैलाई इक्जामको उत्तरोत्तर प्रगतिको कामनासहित सफलताको शुभकामना दिन चाहन्छु। भोलि नै इक्जाम आइसकेको छ। मैले हिजो पनि भिडियोमा भनेको थिएँ, आज पनि म तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु। इक्जाम दिन जानुभन्दा पहिले आफ्नो सेन्टर कहाँ रहेको छ त्यो राम्रोसँग हेरेर जानुहोला। त्यसभन्दा पछि प्रवेश पत्रलाई नभुल्नुहोला, त्यसलाई प्रिन्ट गरेर खल्तीमा अनिवार्य बोकेर जानुहोला र इक्जाम हलमा आधा घन्टा पहिले नै पुग्नुहोस् र ओएमआर सिटलाई कदापि पनि त्यसलाई बिगार्ने चाहिँ प्रयास चाहिँ नगर्नुहोला, किनभने धैर्य गरेर आधा घन्टा पहिले नै पुग्नुभयो भने हलमा तपाईँले चाहिँ त्यो ओएमआर सिटलाई तपाईँसँग आधा घन्टा जति टाइम हुन्छ, त्यो बिचमा तपाईँहरूले राम्रोसँग धैर्य रहेर त्यसमा भर्ने कुरा सही तरिकाले चाहिँ भर्नुहोला। र फेरि त्यो बिगार्नुभयो भने तपाईँले फेरि एक वर्ष अझ वेट गर्नुपर्ने हुन्छ नाम निकाल्नुको लागि। त्यसै कारणले गर्दा धैर्य चाहिँ अनिवार्य गरेर त्यसलाई बिगार्ने चाहिँ कदापि कोसिस नगर्नुहोला। अब आजको यस सेटमा हामी ढिला नगरी अगाडि बढौँ। प्रश्न रहेको छ, सङ्कटकालको अवधिमा पनि निलम्बन नहुने मौलिक हक कुन हो भनिएको छ। अप्सन ए निवारक नजरबन्दको हक, अप्सन बी सूचनाको हक, अप्सन सी शिक्षा सम्बन्धी हक, अप्सन डी गोपनीयताको हक। सङ्कटकालको अवधिमा पनि निलम्बन नहुने मौलिक हक कुन हो भनिएको छ। निलम्बन नहुने मौलिक हक रहेको छ शिक्षा सम्बन्धी हक रहेको छ। अप्सन सी राइट एन्सर रहेको छ। शिक्षा सम्बन्धी हक रहेको छ। निलम्बन नहुने मौलिक हक कुन हो त सङ्कटकालको बेलामा? अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कति सदस्य रहने व्यवस्था छ भनिएको छ। जम्मा कतिजना सदस्य रहने व्यवस्था छ त? अप्सन बी राइट एन्सर रहेको छ, 13 जना रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3, तपाईँहरूले प्रश्नको एन्सर कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार देहायमध्ये कुन शुल्क लिन पाइन्छ भनिएको छ। अप्सन ए मासिक पढाइ शुल्क, अप्सन बी विद्यार्थी भर्ना शुल्क, अप्सन सी पाठ्यपुस्तक बाबत शुल्क, अप्सन डी आवास शुल्क भनिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार देहायमध्ये कुन शुल्क लिन पाइन्छ या लिन पाइने शुल्कको कुरा गरिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, आवास शुल्क रहेको छ, अप्सन डी आवास शुल्क। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको क्षेत्राधिकार कुन होइन भनिएको छ। अप्सन ए नमुना पाठ्यपुस्तक तयारी, अप्सन बी विद्यालयको नामाङ्करण, अप्सन सी विद्यालय व्यवस्थापन समिति गठन, अप्सन डी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भनिएको छ। स्थानीय तहको क्षेत्राधिकार कुन होइन भनिएको छ। यसको यो अप्सन ए नमुना पाठ्यपुस्तक तयारी यो चाहिँ होइन, विद्यालयको नामाङ्करण पनि हो, विद्यालय व्यवस्थापन समिति गठन पनि हो, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान हो है। अप्सन ए चाहिँ होइन। प्रश्न नम्बर 5, समावेशीकरण सम्बन्धी विषय क्षेत्र पहुँचको हिसाबमा बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने प्रावधान छ भनिएको छ। हामीले अगाडि पनि पढिसकेको क्वेसन रहेको छ, आधा घन्टाको हिँड्ने वा 2 किमी भनिएको छ। Option A right answer. प्रश्न नम्बर 6, बालमैत्री विद्यालयको निर्देशक सिद्धान्तहरूमा कुन पर्दैन भनिएको छ। अप्सन ए बाल केन्द्रित र समावेशीकरण, अप्सन बी सुविधायुक्त भौतिक अवस्था, अप्सन सी समानता भेदभावरहित र समता भनिएको छ, अप्सन डी प्रजातान्त्रिक सहभागिता। यसको राइट एन्सर के रहेको छ त? अप्सन बी रहेको छ, सुविधायुक्त भौतिक अवस्था। बालमैत्री विद्यालयको निर्देशक सिद्धान्तहरूमा यो चाहिँ पर्दैन। सुविधायुक्त भौतिक अवस्था नभए भने के हुन्छ त? बालमैत्री हुन सक्छ। प्रश्न नम्बर 7, साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को रहने प्रावधान छ भनिएको छ। अप्सन ए निर्देशक, अप्सन बी महानिर्देशक, अप्सन सी शिक्षा मन्त्री, अप्सन डी परीक्षा नियन्त्रक। साक्षरता अभियानको केन्द्रीय समन्वय समितिको अध्यक्ष भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, शिक्षा मन्त्री, अप्सन सी। प्रश्न नम्बर 8, सौर योजनाले शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। कति पुर्याउने लक्ष्य लिएको होला त? 97% option A, option B 98%, option C 99%, option D 100% भनिएको छ।
यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन डी हुन्छ, 100% रहेको छ। प्रश्न नम्बर 9, व्यवहारको आकृतिकरण कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता हो? अप्सन ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी बान्डुराको सिकाइ सिद्धान्त भनिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी हुन्छ, कार्यपरक सिकाइ सिद्धान्त रहेको छ। प्रश्न नम्बर 10, पूर्व बाल्यावस्थाको विशेषता कुन होइन? अप्सन ए अनुकरणात्मक उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी जिज्ञासु उमेर, अप्सन डी सृजनात्मक उमेर। पूर्व बाल्य अवस्थाको विशेषता कुन होइन भनिएको छ। यसको राइट एन्सर रहेको छ सृजनात्मक उमेर, यो होइन, अप्सन डी। प्रश्न नम्बर 11, राम्रा व्यवहारलाई अनुकरण गर्दै सामाजिक मान्यता प्राप्त गर्ने अग्रसर हुन कुन नियमसँग सम्बन्धित छ भनिएको छ। अप्सन ए सादृश्यताको नियम, अप्सन बी सहचार्यको नियम, अप्सन सी मनोवृत्तिको नियम, अप्सन डी बहुप्रतिक्रियाको नियम भनिएको छ। कुन होला त? अप्सन ए रहेको छ, सादृश्यताको नियम रहेको छ। प्रश्न नम्बर 12, विद्यालय शिक्षा क्षेत्र योजनाको मुख्य मूल्य तथा निर्देशित सिद्धान्तमा कुन पर्दैन भनेको छ। अप्सन ए सुशासन, अप्सन बी विविधता, अप्सन सी विकेन्द्रीकरण, अप्सन डी समावेशिता। यसको राइट एन्सर के रहेको छ त? यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, विकेन्द्रीकरण रहेको छ, अप्सन सी, अप्सन सी। प्रश्न नम्बर 13, विद्यालय विकासमा अभिभावकको कुन भूमिका अपरिहार्य छैन? अप्सन ए विद्यालयका लागि सुपर्यवेक्षक, निरीक्षक र निगरानीकर्ताको रूपमा काम गर्ने, अप्सन बी विद्यालयका लागि आत्मविश्वास बढाउने उत्प्रेरकको रूपमा काम गर्ने, अप्सन सी संरक्षण र पृष्ठपोषकको रूपमा काम गर्ने, अप्सन डी विद्यालयको आर्थिक पक्षको हिसाब किताब राख्ने भनिएको छ। यसको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, विद्यालयको आर्थिक पक्षको हिसाब किताब राख्ने भनिएको छ, अप्सन डी राइट एन्सर। प्रश्न नम्बर 14, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो? विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यालय सुधारमा जनसहभागिता बढाउने, अप्सन बी केन्द्रीय शासन प्रणाली सुदृढ गर्ने, अप्सन सी प्रको भूमिकालाई सशक्त बनाउने, अप्सन डी माथिका सबै। यसको राइट एन्सर के रहेको छ त? माथिका अप्सन ए रहेको छ, विद्यालय सुधारमा जनसहभागिता बढाउने भनिएको छ, अप्सन ए। प्रश्न नम्बर 15, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई टिपिडी तालिमका लागि कसले छनौट गर्दछ? विद्यालय व्यवस्थापन समिति अप्सन ए, अप्सन बी विद्यालय निरीक्षकले, अप्सन सी प्रधानाध्यापकले, अप्सन डी स्थानीय निकायले। कसले गर्दछ त? अप्सन डी स्थानीय निकायले गर्दछ, अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 16, शिक्षण पेसालाई सम्मानजनक बनाउने प्रमुख दायित्व कसको भनेको छ? सम्मानजनक बनाउने शिक्षक पेसालाई अप्सन ए विद्यार्थी, अप्सन बी प्रधानाध्यापक, अप्सन सी शिक्षक, अप्सन डी अभिभावक। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, शिक्षकको हो, शिक्षकको दायित्व हो। प्रश्न नम्बर 17, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर छनौट कसले गर्दछ भनेको छ? अप्सन स्थानीय तह, अप्सन बी तालिम केन्द्र, अप्सन सी समन्वय एकाइ, अप्सन डी मानव स्रोत विकास केन्द्र। यसको राइट एन्सर के रहेको छ त? अप्सन सी रहेको छ, समन्वय एकाइ रहेको छ, अप्सन सी। यसको यहाँनिर मैले गलत एन्सर दिएँ तपाईँले, राइट एन्सर हो स्थानीय तह हो, स्थानीय तहको रहेको छ, अप्सन ए रहेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर छनौट कसले गर्दछ? स्थानीय तहले गर्दछ। प्रश्न नम्बर 18, विद्यालयहरूलाई द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्ने विद्यालय तहको विपद व्यवस्थापन तथा विद्यालय विद्यार्थी शिक्षक एवं समुदायबीच सहकार्य र सौहार्दता अभिवृद्धि गरी वृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण गर्दै शिक्षालाई समग्रतामा मूल प्रवाहीकरण गर्नु विद्यालय क्षेत्र विकास योजना कुन आयाम हो भनेको छ? अप्सन ए समता, अप्सन बी सक्षमता, अप्सन सी गुणस्तर, अप्सन डी उत्थानशीलता। यसको राइट एन्सर रहेको छ उत्थानशीलता हो, अप्सन डी रहेको छ उत्थानशीलता।
प्रश्न नम्बर 19, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ भनेको छ। अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। यसको राइट एन्सर के हुन्छ त? अप्सन बी हुन्छ, विद्यालय व्यवस्थापन समितिले सङ्घको गठन कसले गर्दछ? विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 20, विद्यालय शिक्षा गुणस्तर अभिवृद्धि नहुनुको मूल कारण कुन हो? अप्सन ए शिक्षकको जागिरे मानसिकता, अप्सन बी शैक्षिक प्रणाली र संयन्त्र कमजोर हुनु, अप्सन सी समक्ष के अरे सक्षम नहुनु, अप्सन डी शिक्षा निःशुल्क हुन नसक्नु। यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, सक्षम नहुनु भनिएको छ, अप्सन सी। प्रश्न नम्बर 21, विद्यालय सुशासनको सबल पक्ष कुन होइन? अप्सन ए स्रोतको पर्याप्त प्रवाह, अप्सन बी एकतन्त्रात्मक नियन्त्रण, अप्सन सी प्रणाली सुदृढ नियन्त्रण, अप्सन डी उत्तरदायित्व र जवाफदेहितामा कमी भनिएको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन डी हुन्छ, उत्तरदायित्व र जवाफदेहितामा कमी भनिएको छ। विद्यालय सुशासनको सबल पक्ष कुन होइन? Option D. प्रश्न नम्बर 22, शैक्षिक सुशासनमा नागरिक बडापत्रको मुख्य उद्देश्य कुन हो? अप्सन ए सेवा पारदर्शी बनाउने, अप्सन बी सेवाग्राहीलाई आवश्यक सूचना दिने, अप्सन सी जनअपेक्षाकृत काम गर्ने, अप्सन डी भ्रष्टाचार न्यूनीकरण गर्न सहयोग गर्ने भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, सेवाग्राहीलाई आवश्यक सूचना दिने। प्रश्न नम्बर 23, समावेशी शिक्षामा कस्तो प्रकारको नेतृत्व उपयुक्त हुन्छ? अप्सन ए प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व, अप्सन बी अधिनायकवाद निरङ्कुश नेतृत्व, अप्सन सी सृजनात्मक नेतृत्व, अप्सन डी विनियम नेतृत्व भनिएको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व। प्रश्न नम्बर 24, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको विशेषता कुन होइन? अप्सन ए विद्यार्थीलाई स्वतः स्वस्फूर्त सिक्ने अवसर प्रदान गर्ने, विद्यार्थीलाई स्वतः स्वस्फूर्त सिक्ने अवसर प्रदान गर्ने। अप्सन बी विद्यार्थीको हरेक चाहना र इच्छालाई सम्बोधन गर्ने, अप्सन सी समावेशिता समानता समता, अप्सन डी शिक्षक अभिभावक सम्बन्ध औपचारिकतामा सीमित राख्ने भनिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी हुन्छ, शिक्षक अभिभावक सम्बन्ध औपचारिकतामा सीमित राख्ने, अप्सन डी। प्रश्न नम्बर 25, शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रियामा पर्दछ भनेको छ। शैक्षिक व्यवस्थापनमा कस्तो प्रक्रियामा पर्दछ? अप्सन ए योजना बनाउने, अप्सन बी समस्या समाधान गर्ने, अप्सन सी निर्णय दिने, अप्सन डी योजना बनाउने, निर्देशन दिने, नेतृत्व दिने। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, योजना बनाउने, निर्देशन दिने, नेतृत्व दिने। प्रश्न नम्बर 26, सिकाइ समस्यामा परेका बालबालिकाका विशेषता तलका मध्ये कुन होइन? अप्सन ए बोध क्षमता कमजोर हुनु, अप्सन बी कार्य सम्पादनमा कम समय लाग्नु, अप्सन सी समस्या समाधान गर्ने शक्ति कमजोर हुनु, अप्सन डी ज्ञानको स्थानान्तरण प्रभावकारी रूपले गर्न नसक्नु भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, कार्य सम्पादनमा कम समय लाग्नु, अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 27, व्यवस्थापनको क्षेत्रमा प्रचलित सिद्धान्तका प्रतिपादक को हुन्? Option A Rousseau, option B Montesquieu, option C Luther Gulick, option D Abraham Maslow भनिएको छ। अप्सन सी लुथर गुलिक हुन्। प्रश्न नम्बर 28, पूर्व प्राथमिक तहमा शिक्षण गर्ने बढी प्रभावकारी हुने शिक्षण व्यवस्था कुन हो भनिएको छ। अप्सन ए विशेष शिक्षण, अप्सन बी कक्षा शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी माथिको कुनै पनि होइन। अप्सन बी कक्षा शिक्षण हो। राइट एन्सर कक्षा शिक्षण रहेको छ। प्रश्न नम्बर 29, विद्यालय शिक्षाको वर्तमान पाठ्यक्रम माध्यमिक प्राविधिक ढाँचा 2075 अनुसार कतिवटा विधागत विषय अध्ययन गर्नुपर्ने प्रावधान छ भनिएको छ। अप्सन सी 4वटा रहेको छ। अप्सन सी 4वटा। प्रश्न number 30, think globally act locally कुन पाठ्यक्रममा आधारित अवधारणा हो भनेको छ। अप्सन ए स्थानीय पाठ्यक्रम, अप्सन बी भाषागत पाठ्यक्रम, अप्सन सी केन्द्रीकृत पाठ्यक्रम, अप्सन डी क्षेत्रगत पाठ्यक्रम भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, स्थानीय पाठ्यक्रम रहेको छ। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई अन्तिम स्वीकृतिका लागि कहाँ पेश गर्दछ? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी पाठ्यक्रम विकास केन्द्रमै स्वीकृत हुन्छ, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी राष्ट्रिय परीक्षा बोर्ड।
यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 अद्यावधिक गर्ने आधार कुन हो भनेको छ। अप्सन ए राष्ट्रिय आवश्यकता र समसामयिक परिस्थिति, अप्सन बी सम्बन्धित विषयका क्षेत्रका तथ्य तथ्याङ्क र सूचनाको परिवर्तन, अप्सन सी ऐन कानुनद्वारा स्थापित मान्यता, अप्सन डी क र ख दुवै हुन् भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ क र ख दुवै हुन्, क र ख दुवै। प्रश्न नम्बर 33, प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? प्लेटो, सुकरात, अरस्तु, Bacon. Option B right answer रहेको छ सुकरात हुन्। प्रश्न नम्बर 34, नेपालमा एमजिएमएल शिक्षा विधि प्रथम पटक लागू गरिएको जिल्ला कुन हो भनेको छ? सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर, चितवन। कुन हो त? अप्सन ए रहेको छ सिन्धुपाल्चोक हो। प्रश्न नम्बर 35, समालोचनात्मक चिन्तनको विकासको लागि वाद विवादको माध्यम प्रयोग गर्नु कस्तो रणनीति हो? ग्राफिटी, जिक्स, मूल्यरेखा, परस्पर शिक्षण। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ मूल्यरेखा हो। प्रश्न नम्बर 36, शैक्षणिक योजनामा नपर्ने तलका मध्ये कुन हो? विद्यालय सुधार योजना अप्सन ए, वार्षिक पाठ योजना अप्सन बी, अप्सन सी एका योजना, अप्सन डी वार्षिक कार्यतालिका। कुन हो भनेको चाहिँ विद्यालय सुधार योजना हो नपर्ने। प्रश्न नम्बर 37, परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रियालाई के भनिन्छ भनेको छ? अप्सन ए मूल्याङ्कन, अप्सन बी मापन, अप्सन सी परीक्षण, अप्सन डी आकलन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ मापन रहेको छ। प्रश्न नम्बर 38, नतिजाको व्याख्या गर्ने मापदण्डको प्रयोग गरिने परीक्षण कुन हो? अप्सन ए प्रमाणिक परीक्षण, अप्सन बी स्तरयुक्त परीक्षण, अप्सन सी सुधारात्मक परीक्षण, अप्सन डी शिक्षक निर्मित परीक्षण। अप्सन डी राइट एन्सर रहेको छ शिक्षक निर्मित परीक्षण रहेको छ। प्रश्न नम्बर 39, गैर परीक्षणका साधनहरूमा कुन पर्दैन? अप्सन ए अवलोकन, अप्सन बी श्रेणी मापन, अप्सन सी रुजु सूची, अप्सन डी ठिक बेठिक। अप्सन डी रहेको छ ठिक बेठिक रहेको छ। प्रश्न नम्बर 40, रचनात्मक मूल्याङ्कन भन्नाले तलको कुन मूल्याङ्कनलाई बुझिन्छ? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी उपचारात्मक मूल्याङ्कन, अप्सन डी प्रमाणिक मूल्याङ्कन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ निर्माणात्मक मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 41, निरन्तर विद्यार्थी मूल्याङ्कनले विद्यार्थीको सिकाइको लेखाजोखा कति समयमा गर्नुपर्ने व्यवस्था गरेको छ? अप्सन ए अर्धवार्षिक रूपमा, अप्सन बी मासिक रूपमा, अप्सन सी साप्ताहिक रूपमा, अप्सन डी दैनिक रूपमा। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ दैनिक रूपमा। प्रश्न नम्बर 42, कक्षा कोठामा शिक्षक र विद्यार्थीका साझा समस्या शिक्षकको प्रयत्नमा तत्काल समाधान गर्न अनुसन्धान कुन हो भनेको छ? अप्सन ए घटना अध्ययन, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी प्रायोगिक अनुसन्धान, अप्सन डी अन्वेषणात्मक अनुसन्धान। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 43, परीक्षाफलको विश्लेषण र प्रयोगमा कुन असान्दर्भिक छ? अप्सन ए कमजोरी सुधार गर्ने, अप्सन बी स्तर निर्धारण गर्ने निर्णय लिन, अप्सन सी कक्षा उन्नति गर्न तालिम दिन, अप्सन डी समाजमा प्रतिष्ठा बचाउन। समाजमा प्रतिष्ठा बचाउन अप्सन डी रहेको छ। प्रश्न नम्बर 44, स्वीकृति सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोजी समस्याको समाधान गर्नु कस्तो अनुसन्धान? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी व्यावहारिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी गुणात्मक अनुसन्धान। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ व्यावहारिक अनुसन्धान रहेको छ। प्रश्न नम्बर 45, सिपियु कन्सिट्स फङ्सन के अरे डट डट फङ्सन युनिट्स भनिएको छ। फङ्सन युनिट चाहिँ कति छ भनिएको छ सिपियुको। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ 3वटा रहेको छ, अप्सन बी 3वटा। प्रश्न number 46, formula in Excel is start with dot dot symbol. Formula in Excel is start with dot dot symbol भनिएको छ। इक्वल टु हो यहाँ, अप्सन बी रहेको छ, इक्वल टु रहेको छ, इक्वल टु रहेको छ अप्सन बी। प्रश्न नम्बर 47, तलको मध्ये इ लर्निङ कुन होइन भनेको छ। इ लर्निङ यो डिस्टेन्स लर्निङ चाहिँ होइन, अनलाइन लर्निङ पनि हो, यो पनि हो, तलको पनि हो। प्रश्न नम्बर 48, सुर्तीको स्नायु भए चाहिँ रक्सीको के हुन्छ भनेको छ? अप्सन ए मुटु, अप्सन बी टाउको, अप्सन सी कलेजो, अप्सन सी डी उन्माद भनिएको छ। के हुन्छ होला? कलेजो। के हुन्छ त? अप्सन कलेज हुन्छ, अप्सन सी रहेको छ। प्रश्न नम्बर 49, एउटा टोकरीमा भएका 100वटा स्याउमध्ये 10% बिग्रेका छन्, 30% राम्रा स्याउ बिक्री भयो भने बाँकी राम्रा स्याउको सङ्ख्या कति होला भनेको छ, 63 हुन्छ। चुज the best alternative भनिएको छ, अप्सन के अरे अ बुक अलवेज ह्याज भनिएको छ, च्याप्टर, पेज, कन्टेन्ट्स, पिक्चर भनिएको छ हैन। यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ, तर यो चाहिँ सबैमा हुन्छ। पेज के हुन्छ त? सबैमा हुन्छ।